कक्षा 12 मा अध्ययन गर्नुहुने विद्यार्थी साथीहरू, आज हामी फेरि उपस्थित भइसकेका छौँ। हामी आमाको सपना कविता अध्ययन गरिरहेका छौँ, पढिरहेका छौँ। अघिल्लो कक्षामा हामीले आमाको सपना कविताका केही अंशहरू अध्ययन गऱ्यौँ, ती अंशहरूमाथि हामीले छलफल गऱ्यौँ। आज हामी फेरि आमाको सपना कविताको बाँकी अंश लिएर आएका छौँ। यहाँहरू पक्कै पनि कविता पढ्न आतुर हुनुहुन्छ, यसमा भनिएका मुख्य कुराहरू बुझ्न आतुर हुनुहुन्छ र किताब कापी कलम लिएर तयारी अवस्थामा बस्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा पहिला यो कविताको रचनाकारको बारेमा यहाँले पक्कै पनि सम्झिनु भएको होला। को कविताको रचनाकार? पक्कै पनि गोपाल प्रसाद रिमाल यस कविताका रचनाकार हुन्। अनि उनको जीवन, उनको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते अनि मृत्यु विक्रम सम्वत 2030 कार्तिक 8 गते भएको भन्ने कुरा हामीले अघिल्लो पाठमा पनि हामीले थाहा पाइसकेका छौँ। र यो कवितामा भनिएका मुख्य कुराहरू हैन, अघिल्लो कक्षा यहाँले आफू पनि कविता पढिसक्नुभयो होला। के कविताले के भन्न खोजेको रहेछ, कविताको भाव के रहेछ, थोरै यहाँलाई केही जानकारी भयो? पक्कै यहाँले केही थाहा पाइसक्नु भएको छ। म यहाँलाई केही तस्बिरहरू देखाउँछु अनि कविता सम्झिन यहाँलाई पक्कै पनि मद्दत हुन्छ होला। आमा त्यो आउँछ भनेर छोराले प्रश्न गरे पछाडि त्यो आउँछ भनेर आमाले भनेकी छिन्। त्यो कसरी आउँछ? त्यो यसरी उज्यालो भएर आउँछ। त्यो उज्यालो के को उज्यालो? त्यो घामको उज्यालो मात्रै उज्यालो होइन। उज्यालो भनेपछि त्यो सूर्यको उज्यालो हामी सारा धरतीलाई झिलिमिली पार्ने उज्यालोको रूपमा सूर्यको उज्यालोलाई बुझ्छौँ। अर्को उज्यालो हुन्छ, त्यसले चाहिँ हाम्रो तन मन अनि जीवनलाई उज्यालो बनाउने अर्को उज्यालो भनेको त्यो चेतनाको उज्यालो हो। यो कविताले अपेक्षा गरेको, यो कविताले चाहना राखेको अर्को कुरा चाहिँ के हो भने नेपालमा चेतनाको उदय होस्। आमाको सपना पनि त्यो थियो र प्रजातन्त्र आएपछि, मानव अधिकार आएपछि, मानिसले स्वतन्त्रता पाएपछि, मानिसले शिक्षा पाएपछि मान्छेलाई चेतना प्राप्त हुन्छ। अनि चेतना प्राप्त भएपछि हाम्रा गाउँ बस्तीहरू झलझलाकार हुन्छन्, उज्यालो हुन्छन् अनि विकास हुन्छ हैन, धरतीमा विकासले छुन्छ हैन। विकास हुनको लागि पनि चाहिने पहिलो शर्त भनेको मान्छेको चेतना हो है। अनि जब विकास हुन्छ अनि मान्छे खुसी हुन्छन् मान्छेहरू हैन। अनि हामी सबै नेपालीहरू एकै ठाउँमा मिलेर हाम्रो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई साथमा लिएर सबै नेपालीहरू हाँसी खुसी, सबै वर्ग वर्ण धर्म लिङ्ग सबै मानिस, सबै जात जाति हामी एउटै नेपाल आमाको छहारीमुनि बस्न सक्ने बन्नको लागि हामीलाई चाहिने साँचो प्रजातन्त्र हो अनि शिक्षा हो अनि विकास हो। यी सबै कुरा प्राप्त गर्नको लागि हामीलाई चेतना चाहिन्छ र आमाले अपेक्षा गरेको आमाको सपना पनि, साँचो सपना पनि त्यही थियो। आमाको सपना कविताले भन्ने मुख्य भाव यही हो र आज हामी बाँकी भाव पनि यो कवितामा छलफल गर्छौँ। म यहाँहरूलाई फेरि गोपाल प्रसाद रिमालको बारेमा थोरै जानकारी अनि यो आमाको सपनाको बारेमा पनि म थोरै जानकारी गराउँछु। आमाको सपना एउटा कविता सङ्ग्रह छ। आमाको सपना खासमा यो आमाको सपना कविता कसरी आयो, कहाँबाट आयो, हामी यसको बारेमा पनि छलफल गरौँ। आमाको सपना कवि गोपाल प्रसाद रिमालको एक बहुचर्चित कविता सङ्ग्रह हो। यसमा 28वटा कविताहरू सङ्कलित छन्। यसै कृतिबाट रिमालले 2019 सालमा मदन पुरस्कार जस्तो गरिमामय पुरस्कार प्राप्त गरेका थिए। रिमालको यो कृति नेपाली साहित्यका लागि एक अनमोल रत्न हो भन्न सकिन्छ। यो एकदमै बहुमूल्य कृति हामीले अघिल्लो कक्षामा पनि चर्चा गरेका थियौँ। नेपाली कविता एउटा धारमा बगिराखेको थियो, त्यहाँ चाहिँ छन्द कविताहरू, लयात्मक कविताहरू, ती कविताहरूको पनि आफ्नै शक्ति हुन्छ। त्यसलाई परिवर्तन गरेर गद्य शैलीका कविताहरूको सुरु गर्ने व्यक्ति गोपाल प्रसाद रिमाल र आमाको सपनाबाटै त्यो सुरु भएको। अनि राणाकालीन समयमा लेखिएको यस कवितालाई क्रान्तिको बिगुल फुक्ने कविता हो भनेर पनि भन्न सकिन्छ। अनि गद्य शैलीमा कविताहरू लेख्दाखेरि अथवा कविले कविताहरू लेख्दाखेरि चाहिँ आफूलाई विद्रोह गर्नुपर्दा, आफूलाई मन नपरेका कुराहरू भन्नुपर्दाखेरि सिधै नभनेर, हैन, वास्तवमा साहित्य भनेको नै जति कलात्मक भयो, जति त्यसमा गहिराई भयो, त्यो सहित साहित्य राम्रो हुन्छ। र यो कविता पनि एउटा एकदमै साङ्केतिक तरिकाले, एकदम भावनात्मक तरिकाले गहिराईमा पुगेर लेखिएको कविता हो। अनि यसमा 104 वर्षसम्म चलेको एकतन्त्रीय राणा शासनबाट नेपाल आमा र नेपाली जनतालाई मुक्त गराउनु आवश्यक थियो नि त, हैन। अनि यसका लागि जनतामा नयाँ राजनीतिक चेतना अभिवृद्धि गराउनु जरुरी थियो। यसरी चेतना र क्रान्तिको आवाज बुलन्द गर्ने कविताको नाम हो आमाको सपना। यो चाहिँ अब यहाँहरूलाई थोरै आमाको सपनाको बारेमा मैले जानकारी गराएँ। आमाको सपना कविता सङ्ग्रह यो यस्तो छ। यहाँहरूले आफ्नो सङ्कलनमा पनि राख्न सक्नुहुन्छ। कविता पढ्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। तपाईँलाई आफ्नो भाषिक सिप विकास गर्नदेखि लिएर आफ्नो कल्पना शक्ति बढाउन पनि यसले मद्दत गर्छ। त्यसैले आमाको सपना कविता त हामी, त्यो शीर्षक कविता त हामी पढिहाल्छौँ। तपाईँले यो सङ्ग्रह कतै भेट्नुभयो भने, आफ्नो घरमा सङ्कलनमा राख्नुभयो भने यसले यहाँलाई धेरै मद्दत गर्छ भन्ने हामीलाई विश्वास छ है। अब आज हामी बाँकी काम के गर्ने भने अघिल्लो कक्षामा हामीले दोस्रो अनुच्छेदसम्म कविता वाचन गरेका थियौँ। साथीहरूले वाचन गर्नुभएका कविता पनि हामीले सुनेका थियौँ, कसरी वाचन गर्नुभयो। कविता वाचन गर्दाखेरि गति यति लय यो गद्य कवितामा पनि हुन्छ, त्यो कुरा हामीले थाहा पाएका थियौँ। आज हामी तेस्रो अनुच्छेददेखि बाँकी कविताहरू पढ्छौँ अनि त्यसको अर्थबोध गर्छौँ अनि शब्दार्थ र वाक्यमा प्रयोग गर्छौँ अनि कविताको सारांश पनि हामी बुझ्छौँ अथवा कवितामा भनिएका मुख्य कुराहरू के के त त्यसमा पनि हामी छलफल गर्छौँ अनि निर्धारित पद र पदावलीको अर्थ पत्ता लगाउने जुन अभ्यासतिर पनि हामी आज प्रवेश गर्छौँ अनि पठनबोधका अभ्यास पनि हामी गर्छौँ। यसरी आजको कक्षामा हामी विविध विषयमाथि छलफल गर्छौँ। यहाँहरू पक्कै पनि ध्यान दिएर कक्षामा रहनुहुनेछ। अब हामी आमाको सपना 19 हरफसम्म हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। 19 हरफभन्दा तल, 19 हरफभन्दा तल बाँकी म यहाँहरूलाई सुनाउँछु। 19 हरफ होइन, यहाँले पुरै कविता पढिसक्नुभयो होला है। म यहाँहरूलाई सुनाउँछु है त। म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन, त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने चाहिँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला, त्यो हुरी भएर आउनेछ। तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। अब हामी कविताको भावलाई बुझ्नेछौँ, कविताको भावलाई बुझ्ने कोसिस गर्नेछौँ। यो कविता चाहिँ थोरै भूमिका मैले अघिल्लो पाठमा भने जस्तै नेपाल आमाले परिवर्तनका लागि, चेतनाका लागि देखेको सपना हो। अनि आमाले चाहिँ छोरालाई आश्वस्त बनाउँदै के भनेकी छन् भने, म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु। आमा पक्कै पनि सिर्जना शक्ति हुन्। आमा नहुनु भएको भए, आमा नभएको भए हामी कोही व्यक्तिहरू पनि हुने थिएनौँ, जन्मिने थिएनौँ, हैन? र त्यसको साथसाथै जन्म दिने आमाको साथसाथै हामीलाई हुर्काउने, बढाउने, कर्म दिने, हैन, सक्षम बनाउने नेपाल आमा पनि नभएको भए, हामीलाई पहिचान दिने नेपाल आमा पनि नभएको भए हामी यहाँ हुने थिएनौँ। त्यसैले यहाँ के भनिएको छ भने म सिर्जना शक्तिको मुख भएर भन्न सक्छु, त्यो आउँछ। आमालाई भित्रैदेखि विश्वास छ प्रजातन्त्र आउँछ भन्ने। मैले यो कुनै अल्छी सपना देखेको होइन। भनेको अल्छी मान्छेहरूको सपना हैन कस्तो हुन्छ त? अल्छी मान्छेहरूको केही पनि आशा हुँदैन, हैन, जीवनप्रति पनि आशा हुँदैन। भनेपछि आमाको सपना चाहिँ कुनै अल्छी सपना होइन, यो एकदमै जाँगरिलो मान्छेले, पराक्रमी मान्छेले देख्ने सपना जस्तै सपना हो। अनि त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घुप्टिने छैनौ। बच्चाहरू जहिले पनि आमाको काखमा लुटपुटिने, रुने, कराउने गर्छन्, हैन। अनि जब मान्छे बुझ्छ, जब मान्छेले चाहिँ परिवर्तन चाहन्छ, त्यो चाहिँ आमाको काखमा आएर घोप्टेर रुँदैन। ऊ जीवन बदल्न हिँड्छ, ऊ आफू बदलिने हिँड्छ, दुनियाँलाई बदल्न हिँड्छ, त्यो भनिएको हैन। अनि सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने चाहिँ सुन्ने छैनौ पनि भन्यो, हैन। भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ के भनिएको भन्दाखेरि अब चुम्बकिनु भनेको नजिक जानु, टाँसिनु, हैन, आमासँगै झ्याम्मिएर, हैन, अनि सधैँ तिमी यसरी बसिराख्ने छैनौ भनेर भनेको। जब तिमी चेतनशील हुन्छौ, जब तिमी ठुलो हुन्छौ, जब तिम्रो दिमागको वृद्धि हुन्छ, जब तिम्रो शारीरिक र मानसिक विकास हुन्छ, अनि जब तिमी परिवर्तनको पक्षमा उभिन्छौ, अनि तिमी कस्तो हुन्छौ रे, तिमी त्यसलाई आफै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने भनेको लिन सक्ने। ग्रहण गर्नु भनेको लिने, अरूले नभनिकन कोही मान्छेलाई धेरैचोटि भन्नुपर्ने हुन्छ, कोही मान्छेले आफै बुझ्छन्, हैन, आफै ग्रहण गर्नु भनेको चाहिँ आफै बुझ्नु हो, हैन। भनेपछि छोरालाई चाहिँ आमाले तिमी आफै बुझ्न सक्ने हुन्छौ कुनै दिन भनेर यहाँ आश्वस्त बनाउन खोजेको सन्दर्भ छ। अनि मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा, अब जब कुनै मान्छे चेतनशील बन्छ, हैन, जब कुनै मान्छे जागरुक बन्छ, जब कुनै मान्छे परिवर्तनकर्मी अथवा क्रान्तिकारी, हामी क्रान्तिकारी भन्ने बित्तिकै कहिलेकाहीँ हामी गलत अर्थले बुझ्ने गर्छौँ। क्रान्तिकारी भनेको परिवर्तनकर्मी हो। परिवर्तन चाहने व्यक्तिलाई, नयाँ परिवर्तन ल्याउन खोज्ने व्यक्तिलाई हामी क्रान्तिकारी भन्ने गर्छौँ, हैन। अनि क्रान्तिकारी व्यक्तिहरू चाहिँ आमाले धैर्य दिँदाखेरि पनि भनेको कहिले कहिले चाहिँ आमाहरू अथवा पिताहरूले आफ्ना सन्ततिहरूमाथि धेरै माया मोह राख्नुहुन्छ, हैन। अनि आफूभन्दा टाढा पुगेको, आफूभन्दा बाहिर गएको उहाँहरूलाई त्यति मन पर्दैन, हैन। अनि छोराछोरीलाई आफ्नै आँखा अगाडि देख्न चाहने कति आमा बुवाहरूको त्यो सपना हुन्छ, कति आमा बुवाहरूको त्यो बानी पनि हुन्छ, हैन। तर जुन छोराहरू चाहिँ ठुलो सपना देख्छन्, हैन, तिनीहरू चाहिँ आफ्नो आमा जन्म दिने आमा बुवालाई पनि माया त गर्नुपर्छ, हैन, उहाँभन्दा ठुलो हाम्रो धरतीमा कोही पनि छैन। तर त्योभन्दा ठुलो कुरा चाहिँ नेपाल आमा, हैन, हाम्रो देश, हाम्रो राष्ट्र, त्यो ठुलो हुन्छ। अनि यो कुरा बुझ्ने मान्छे चाहिँ आफ्नो घरमा लुटपुटिएर बस्दैन, हैन, त्यो सङ्ग्राममा जान, त्यो लडाइँमा जान, त्यो युद्धमा जान पनि तयार हुन्छ, हैन। अनि लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ भनेपछि उसले चाहिँ के भन्छ, आमाले सम्झाउन खोजेको बेलामा उसले चाहिँ आमालाई नै सम्झाएर, हैन, ऊ बिदा हुन्छ आमाबाट। र मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। जब सन्तानहरू कमजोर हुन्छन् अनि आमाले जहिले पनि ख्याल गर्नुपर्ने, कपालहरू मुसारिरहनु पर्ने, ध्यान पुर्याउनु पर्ने हुन्छ। अनि जब सन्तानहरू सक्षम हुन्छन् अनि सन्तानहरूले आमाको ख्याल पुर्याउँछन्, है। त्यसैले यहाँ चाहिँ सक्षम सन्तानको अपेक्षा गरिएको छ। आमाबाट आश गर्ने सन्तान होइन कि आमालाई सहयोग गर्ने, आमालाई मद्दत गर्ने सन्तानको अपेक्षा गरिएको छ। त्यही भएर यहाँ के भनियो, हेरौला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। यहाँ कति गहन कुरा भनिएको छ हेर्नुहोस् त। कति व्यक्तिहरू चाहिँ प्रजातन्त्रको नाममा कति व्यक्तिहरूले बलिदान दिएका छन्, कति व्यक्तिहरूको जीवन समाप्त भएको छ। अनि यहाँ त्यो जीवनलोकबाट झर्नु भनेको यो धरतीबाट बिदा हुनु, यो धरतीको अर्को नाम जीवनलोक पनि हो, हैन। जीवन्त ग्रह भनेर धरतीलाई भन्छौँ हामी। यो हाम्रो देश, हैन, यो संसार, यो पृथ्वीबाट चाहिँ हामी कहिलेकाहीँ के भन्छौँ त, हामी एक न एक दिन हामी सबैले बिदा हुनैपर्छ। त वीर सन्तानहरू चाहिँ के हुन्छन्, त्यो समयलाई कुर्दैनन्, मृत्युलाई कुर्दैनन्, हैन। आफ्नो आमाको लागि, आफ्नो मातृभूमिको रक्षाको लागि उनीहरू आफ्नो प्राणको बलिदान दिन पनि तयार हुन्छन्। र त्यसलाई चाहिँ हामी के भन्छौँ, यो जीवनलोकबाट झर्नु।
अनि जुन जस्तै पोखिनु भने कहिलेकाहीँ हामी आकाशबाट तारा झरेको जस्तो देख्छौँ, जुन पोखियो जस्तो देख्छौँ हैन। त्यसलाई चाहिँ यहाँ कविले एउटा मर्न पनि तयार भएको अवस्था अथवा मृत्युको अवस्थालाई यहाँ चित्रण गरेका छन्। र त्यस्तो बेलामा चाहिँ सारा जडता सकबगाएको थियो। जडता भनेको केही नबुझ्ने हुन्छ नि, कुरै नसुन्ने, ढुङ्गा जस्तो भएर बस्ने, अर्काको कुरै नसुन्ने। जब मान्छे मर्न तयार हुन्छ नि देशको लागि, त्यो ढुङ्गाले पनि आवाज सुन्नुपर्छ अरे, ढुङ्गा जस्तो मनले पनि त्यो जनताको आवाज नसुनी सुख छैन भनेर यहाँ कविले कस्तो गहन रूपमा आफ्नो भाव व्यक्त गरेका छन्। अनि यहाँ के भनिएछ फेरि, त्यो आउनेछ तिमी उठ्नेछौ भनेर। त्यो प्रजातन्त्र पक्कै आउनेछ, प्रजातन्त्र आएपछि तिमी उठ्नेछौ, तिमी राष्ट्रिय झन्डा लिएर, तिमी देशको माया लिएर, तिमी सगरमाथाको देशबाट संसारमा उदाउनेछौ भनेर कति राम्रो भाव यहाँ व्यक्त गरिएको छ है। अनि फेरि छोरालाई त फेरि शङ्का छ नि त, फेरि डर छ नि त। अनि छोराले फेरि सोधेको छ, त्यो आउँछ कि आमा, मधुर उषाले चराको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। त्यो बिहान चराले गीत गाउँदाखेरि चाहिँ हैन, त्यो मधुर उषा भनेको बिहान उज्यालो हुने बेलामा उज्यालो भएको देखेपछि त्यो चराको कण्ठ आफै कुतकुतिएर आउँछ अरे कि। उज्यालो भएको देखेपछि चरालाई गीत गाउन मन लाग्छ अरे। हामीले कति देखिरहेछौँ नि हैन, बिहान भाले बास्छ उज्यालो हुनुभन्दा अगाडि अरू चराहरू पनि कराउँछन् हैन। त त्यस्तै गरी त्यो उज्यालो आए जस्तै गरी प्रजातन्त्रको उज्यालो आएपछि मलाई पनि देशको गीत गाउन, जीवनको गीत गाउन, परिवर्तनको गीत गाउन रहर छ आमा, यसले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा भनेर। अनि छोराले चाहिँ फेरि आमाको सपनामा त्यहाँ नै आफ्नो बल पनि प्रदान गरेको छ हैन। अनि फेरि त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, अब म उठेँ गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। हेर्नुहोस् है, यहाँ के भने फेरि त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। अघि मैले भनेको थिएँ नि, उज्यालो छर्नु भनेको केवल बत्ती बाल्नु मात्रै होइन, केवल घाम उद्याउनु मात्रै होइन। उज्यालो छर्नु भनेको चेतनशील हुनु, मान्छेको मन मनको अँध्यारो हट्नु। त्यो उज्यालो छर्दै आउँछ, त्यो चेतना बाँड्दै आउँछ गाउँहरूमा, बस्तीहरूमा हैन। अनि त्यो भएपछि अब म उठेँ, अब म गएँ, अब म निर्धक्क भएँ म। अनि आमाको आशा चाहिँ के थियो, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। त्यो चाहिँ के भनेको भने त्यो परिवर्तन ल्याउने व्यक्ति, त्यो परिवर्तन त आफै कहिले पनि आउँदैन, परिवर्तन मान्छेले ल्याउने हो। त्यो परिवर्तन ल्याउने व्यक्ति तिमी नै हौला भन्ने चाहिँ सन्तानलाई आमाले भनिरहेकी छिन्। तिमी नै हौला भन्ने चाहिँ मेरो यौवनभरिको सपना थियो भनेर आमाले भनेकी छन् है। अब हामी फेरि पनि यसको मुख्य विषयवस्तुमाथि छलफल गर्नेछौँ। अब चाहिँ हामी साथीहरूले वाचन गर्नुभएका अंशहरूलाई सुनौँ है।
म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेकी होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झिएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा?
ल, हामीले एकजना साथीले वाचन गर्नुभएको सुन्यौँ। तपाईँहरू पनि कविता चाहिँ पटक पटक वाचन गर्नुहोस्। कविता वाचन गरेपछि यो गद्य कविता चाहिँ कस्तो हुन्छ भने यो अमूर्त चित्रकला जस्तै हुन्छ। अमूर्त चित्रकला भनेको कुनै आकार स्पष्ट नभएको कला हामी हेर्छौँ नि, हामीले जति कोणबाट घुमाएर हेऱ्यौँ त्यहाँ त्यति धेरै अर्थहरू खुल्छन्। तपाईँले फरक फरक तरिकाले यसलाई वाचन गर्नुभयो, फरक फरक विचारले सोच्नुभयो भने अझ यसमा तपाईँले धेरै अर्थहरू, धेरै कविताले, मैले अस्ति पनि भनेको थिएँ, कविताले हामीलाई सङ्केत गर्छ। कविताले सङ्केत गरेका कुराहरू बुझ्न हामीलाई मद्दत गर्छ। यसको लागि चाहिँ पहिला हामीले वाचन नै गर्नुपर्छ कविता। अब हामी साथीलाई धन्यवाद भन्दै फेरि अर्को एकजना साथीले वाचन गर्नुभएको अर्को अंश हामी सुन्छौँ। तपाईँहरू पनि यसै गरी वाचन गर्नुहोला।
मधुरो सालीचराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुटकुटाइसक्यो आमा। हो, त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
कविता वाचन गर्नुहुने साथीहरूलाई पनि धन्यवाद। यहाँहरूले पनि ध्यान दिएर सुनिराख्नु भएको छ, यहाँहरूलाई पनि धन्यवाद। अब हामी के गर्ने भने कविताका मुख्य मुख्य बुँदाहरू के होला त, तपाईँ पनि टिप्नुहोस् है त। कविता हामीले कवितालाई बुझ्नको लागि अथवा कुनै पनि पाठलाई राम्ररी बुझ्नको लागि त्यो पाठले सङ्केत गरेका मुख्य कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। बुँदागत रूपमा हामीले टिप्दै गएपछि हामी बुझ्छौँ है। मैले केही नमुना यहाँलाई प्रस्तुत गर्छु, यहाँले पनि त्यस्तै गरी आफै पनि बुँदाहरू बनाउनु होला है। मुख्य मुख्य बुँदाहरू के के हुन सक्छ हेर्नुहोस् है। यो कवितामा छोराले आमालाई त्यो आउँछ भनी प्रश्न राख्नु हैन। त्यो भनेको के रहेछ? प्रजातन्त्र रहेछ है। आमाले त्यो पक्कै आउँछ भनी छोरालाई विश्वस्त गराउन खोज्नु है। अनि त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ भन्नु हैन। उज्यालोका बारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ है। अनि त्यो अधर्मसित लड्ने हतियार लिएर आउनेछ भनेर भन्नु हैन। अब जहाँ चाहिँ निरङ्कुश तन्त्र हुन्छ, यहाँले पनि 12 कक्षासम्म आउँदाखेरि धेरै कुराहरू बुझिसक्नु भएको छ। निरङ्कुश तन्त्रमा चाहिँ जनताका हक र अधिकारहरू कुण्ठित भएका हुन्छन् हैन। त्यस्तो अवस्थामा चाहिँ त्यो अधर्मसित लड्ने हतियार भनेको त सबभन्दा ठुलो हतियार चाहिँ विचारको हतियार हो हैन। हतियार भन्ने बित्तिकै हामी त्यो काटमार गर्ने हतियार मात्रै भनेर बुझ्नु हुँदैन हैन। मान्छेको सबभन्दा ठुलो हतियार त उसको चेतना हो, उसको विचार हो हैन। र कहिलेकाहीँ साँच्चै हतियार पनि लिएर मान्छे अघि बढ्छन् आफ्नो देशको लागि, आफ्नो अस्तित्व रक्षाको लागि हैन। त्यो अधर्मसित लड्ने हतियार लिएर आउनेछ भनेर आमाले भनेकी छिन्। अनि त्यो आउँदा तिमीलाई पत्यार लाग्ने छैन भनेर सम्झाएकी छिन्। किनभने आउँछ आउँछ भनेको त धेरै भयो, आउँछ भने आउँदैन, लडाइँ गर्यो आउँदैन हैन, आफ्नो विचारहरू राख्यो आउँदैन। अनि निरङ्कुश तन्त्रले त जहिले पनि दबाउन खोज्छ, माथिबाट आदेश दिन खोज्छ, आफ्नो सर्वसत्ता उसले चाहिँ स्थापित गराउन खोज्छ हैन। अनि त्यो हिउँ र आगोभन्दा बढ्ता छोइने भएर आउँछ भन्नु, हिउँ र आगोभन्दा बढ्ता छोइने भएर आउँछ भनेको चाहिँ के होला? यो हामीले अघिल्लो सन्दर्भमा पनि थोरै चर्चा गरेका थियौँ। त्यो महसुस गर्न सकिने गरी, जसरी हिउँले हाम्रो छालामा, हाम्रो शरीरमा छुने बित्तिकै हामीलाई चिसोको महसुस हुन्छ, त्यस्तै गरी आगोले पनि जस्तो छुने बित्तिकै हामीलाई आगोको तातोको पोलाइको महसुस हुन्छ। त्यस्तै गरी त्यो प्रजातन्त्र आउँदाखेरि नाम मात्रको प्रजातन्त्र होइन है, त्यो साँच्चै महसुस हुने गरी हैन, त्यो अनुभूति हुने गरी आउँछ भनेर भन्न खोजेको। अब हेरौँ त, यहाँ भनिएको थियो नि त हैन, प्रजातन्त्रको लागि लड्ने चार शहीदलाई हामी कहिले पनि बोल्दैनौँ हैन। जीवनलोकको कुरा हामीले गरेका थियौँ, जीवनलोकबाट समाप्त भएको कुरा हामीले गरेका थियौँ। भन्दाखेरि प्रजातन्त्रको लागि लड्ने यहाँ शहीद चार शहीदहरू, 7 सालको क्रान्तिका शहीदहरूलाई पनि हामीले यतिखेर स्मरण गर्नुपर्ने हुन्छ। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, अनि दशरथ चन्द्र, गङ्गालाल, यी त हामीलाई थाहा भएका ज्ञात शहीदहरू हुनुभयो। धेरै अज्ञात शहीदहरूले पनि यो मातृभूमिको रक्षाको लागि, आमाको सपना पुरा गर्नको लागि अनि आफ्नो पनि सपना साकार बनाउनको लागि प्राणको बलिदान गरेको सन्दर्भलाई हामी यहाँ जोड्न सक्छौँ। अनि आमा सिर्जना शक्तिकी मुहान हुन्। हरेक आमालाई आफ्ना हरेक सन्तानको सुख दुःखको ख्याल हुन्छ। नेपाल आमालाई पनि आफ्ना हरेक सन्ततिका सुख दुःखका बारेमा ज्ञात छ है। अनि देशमा प्रजातन्त्र, मानव अधिकार, स्वाधीनता आउनु भनेको कुनै अल्छी सपना देख्नु जस्तो मात्रै होइन। अधिकार र स्वाधीनताले विकास ल्याउँछ, विकासले स्वावलम्बन ल्याउँछ, स्वावलम्बनले आत्मविश्वास ल्याउँछ। स्वावलम्बी र आत्मविश्वासीहरू कमजोर भएर अनि रोएर मात्रै बस्ने छैन है। देशमा आएको परिवर्तनलाई आफै महसुस गर्न सक्नेछन्। यदि साँचो प्रजातन्त्र र परिवर्तन आएन भने छोराहरूले आमाले नजाऊ भनी लाख सम्झाए पनि सङ्ग्राममा अथवा युद्धमा जानेछन्, परिवर्तन ल्याउनेछन्। सपुतहरू जागेपछि त्यो हुरी जसरी आउनेछ, अनि त्यसले देशको कसिङ्गर र कुरीति उडाएर लानेछ। हामी कविता यहाँनिर स्मरण गर्छौँ, त्यो हुरी जस्तै भएर आउने, हुरीलाई कसैले रोक्न सक्दैन। हुरी आएपछि त्यसलाई रोक्न पनि सकिन्न, छेक्न पनि सकिन्न। र अनि हुरीमा जसरी प्रजातन्त्र हुरी आए चाहिँ आएर त्यसले देशका खराबीहरूलाई बढाएर लान्छ। अनि सच्चा सपुतहरू चाहिँ हुरीलाई पातले पछ्याए जसरी अनि त्यो हुरीले देखाएको बाटो अथवा प्रजातन्त्रले ल्याएको बाटोमा सपुतहरू अघि बढ्छन् पनि यहाँ भनिएको। अनि यहाँ त्यही सन्दर्भ हो। हुरीलाई पातले पछ्याए चाहिँ युवाहरू प्रजातन्त्रको न्यानोलाई पछ्याउनेछन् अनि युग पुरुषहरू जन्मनेछन्, तिनले आमाको मुहार फेर्नेछन्, देशको काँचुली फेर्नेछन्। आमा सच्चा सन्तानहरू सपुतहरू देशका लागि प्राण आहुति गर्न पनि पछि पर्दैनन् भनेर भनेको। अनि जीवन लोकबाट झर्नु भनेको यस धरतीबाट अलग हुनु हो, यो सन्दर्भ पनि आइसकेको छ। सपुतहरू बलिदान हुँदा जडता अर्थात् कठोरतालाई ठुलो धक्का लाग्छ। जनताको शक्तिका सामु कुनै पनि जडताको आयु हुँदैन है। आमाले यति भनिसकेपछि छोरालाई पक्का हुन्छ, अब परिवर्तनलाई कसैले रोक्न सक्दैन। ऊ खुसीले पागल हुँदै भन्छ, जसरी धरतीमा उज्यालो छाएपछि चराहरूले गीत गाउँछन्, ठिक त्यसै गरी सच्चा छोराहरूको हृदयमा पनि काउकुती लाग्नेछ, देशको माया सकबगाएर आउनेछ। एक दिन प्रजातन्त्र बिहानको सूर्य झैँ उज्यालो छर्दै पक्कै आउनेछ। अनि र अन्तिममा भन्छन्, त्यो प्रजातन्त्र ल्याउने युग पुरुष, त्यो देशको सच्चा सपुत, त्यो युग बदल्ने मानिस तिमी नै हुनुपर्छ भनेर छोरालाई आमाले हौसला पनि दिइरहेको सन्दर्भ छ। यसरी आमाले मुलुकमा प्रजातन्त्र आएको अनि त्यो प्रजातन्त्र ल्याउन आफ्नै सन्ततिले युग पुरुषको कर्म गरेको सपना देखेकी छन्। अब हामीले यो कविताको बारेमा थाहा पाइसकेका छौँ। मैले फेरि पनि यहाँहरूलाई के आग्रह गर्छु भने, कविता पढ्दै गर्दाखेरि तपाईँले पहिलोचोटि सुन्नुभएका शब्दहरू, अर्थ थाहा नभएका शब्दहरू अनि उच्चारण गर्न कठिन अथवा तपाईँलाई उच्चारण गर्न अलिकति गाह्रो हुने शब्दहरूलाई रेखाङ्कन गर्नुहोस्, सूची बनाउनुहोस्, आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोस् अनि ती शब्दहरूमाथि छलफल गर्नुहोस्, ती शब्दहरूको अर्थ खोज्नुहोस्। त्यसपछि अनि हाम्रो शब्द शक्ति बढ्छ। म फेरि दोहोऱ्याउँछु, शब्द शक्ति बढ्यो भने हामीलाई अभ्यास गर्न पनि सजिलो हुन्छ अनि लेख्न बोल्न पनि हामीलाई सजिलो हुन्छ, हाम्रो भावनाको विकास गराउन पनि सजिलो हुन्छ। हस्, अब त्यही भएर हामी शब्दोच्चारण र अक्षरीकरणका केही नमुनाहरू हामी हेर्छौँ। एउटा शब्द म यहाँलाई प्रस्तुत गर्छु, चुम्बकिएर। हेर्नुहोस् त, हामी यसलाई चाहिँ चुम्बकिएर भनेर उच्चारण गर्छौँ। अर्को हेर्नुहोस् त, ग्रहण, हामी यसरी ग्रहणलाई यसरी उच्चारण गर्छौँ, ग्रहण। अब अर्को शब्द छ सङ्ग्राममा, हैन, त्यहाँ विभक्ति पनि जोडिएको छ। हामीले ल सङ्ग्राम मात्रै गर्ने हो भने तपाईँ एकचोटि गर्नुहोस् त आफ्नो अभ्यास पुस्तिकामा, यसलाई कसरी अक्षरी, यसलाई चाहिँ कसरी उच्चारण गर्नुहुन्छ, यहाँले पक्कै गर्नुभयो होला। अब हेरौँ है त, सङ्ग्राम भन्ने शब्द है, सङ्ग्राम है, यसलाई यहाँले उच्चारण गर्दाखेरि पक्कै पनि सङ्ग्राम यसै गरी गर्नुभयो हो, पक्कै यसरी गर्नुभयो होला है। अर्को शब्द पनि हेरौँ है, त्यहाँ मा पनि छ, त्यो मा चाहिँ विभक्ति भएको हुनाले त्यसलाई तपाईँले अहिले उच्चारणमा नराख्नु भए पनि हुन्छ। अनि अर्को शब्द छ सान्त्वना, यसलाई यहाँले पक्कै गरिसक्नुभयो होला, गर्नुभएको छैन भने एकचोटि गर्नुहोस् त, कसरी गर्नुहुन्छ। हो, सान्त्वना, यसमा अब तीन अक्षर रहेछन् है, पछि अक्षरीकरणका धेरै अभ्यासहरू हामी गर्नेछौँ। अहिले उच्चारणमा ख्याल गर्नुहोला, उच्चारणमा ध्यान दिनुहोला है। र अब बाँकी शब्दहरू हेर्नुहोस् त, त्यहाँ के के शब्दहरू छन् पढ्नुहोस् त तपाईँ। सान्त्वनापछि के रहेछ? जडता, मधुर, उषा, कण्ठ। यी शब्दहरूलाई पनि यहाँले उच्चारण गर्नुहोला है। अनि अब हामी केही शब्दलाई वाक्यमा प्रयोग गरेर हेर्छौँ। वाक्यमा प्रयोग गर्नको लागि सबभन्दा पहिला हामीलाई अर्थ, शब्दले दिने अर्थ हामीलाई थाहा हुनुपर्छ।
हेर्नुहोस् त, सिर्जना शक्ति। सिर्जना शक्ति भनेको के होला? हो, सिर्जनाको शक्ति, हैन? कुनै चिज बनाउने, निर्माण गर्ने शक्तिलाई हामी सिर्जना शक्ति भन्छौँ। अनि चुम्बकिनु, चुम्बकिनु भनेको तासिनु, हैन? अनि ग्रहण गर्नु, ग्रहण गर्नु भनेको स्वीकार गर्नु, लिनु, हैन? सङ्ग्राम, युद्ध, झगडा, हैन? सान्त्वना दिनु, सम्झाउनु, बुझाउनु, फकाउनु, हैन? जीवनलोक, पृथ्वी, धरती, जडता, कठोरता, ढुङ्गा जस्तोपन, निर्जीवता, मधुर, मिठो, सुरिलो, कण्ठ, घाँटी। अब केही शब्दलाई हामी वाक्यमा प्रयोग गर्छौँ, दुई खाले शब्द है। जस्तै ग्रहण गर्नु अनि सान्त्वना दिनु। हामी यो पाठमा पनि तपाईँले धेरै टुक्काहरूबाट पनि शब्द भण्डारको अभ्यासमा टुक्काहरूबाट पनि वाक्यमा प्रयोग गर्नुपर्नेछ। हामी आगामी कक्षाहरूमा ती बारेमा छलफल गर्नेछौँ। जस्तै सिर्जना शक्तिबाट एउटा वाक्य बनाउने नि है त, यहाँहरूले पनि एउटा वाक्य बनाउनुहोस्, म पनि बनाउँछु है। सिर्जना शक्ति सँगसँगै बनाऊ है, हाम्रो वाक्य फरक हुन सक्छ। सिर्जना शक्ति, सिर्जना शक्तिले मानिसको कर्मलाई जीवित राख्छ। यो एउटा वाक्य हामी सयौँ वाक्य बनाउन सक्छौँ अनि जेबाट हामी वाक्य बनाउँछौँ त्यसलाई हामी रेखाङ्कन गर्ने बानी पनि हामीले गर्नुपर्छ, हैन? सिर्जना शक्तिले मानिसको कर्मलाई जीवित राख्छ भनेको सिर्जना मान्छे बितेर गए पनि उसको सिर्जना कहिले पनि बित्दैन। यहाँले पनि पक्कै बनाउनु भयो होला है। यस्तै गरी यी शब्दहरूको वाक्य पनि यहाँले बनाउनुहोस् है। अब हामी अभ्यासतिर प्रवेश गर्छौँ शब्द भण्डारमा। शब्द र अर्थका बिचमा जोडा मिलाउनुहोस् भनेर भनिएको छ। यो सबै म तपाईँलाई जोडा मिलाउँदिनँ, तपाईँ आफै गर्न सक्नुहुन्छ, 12 कक्षामा पुगिसक्नु भएको छ। जस्तै उषा भनेको के रहेछ? झिसमिसे उज्यालो। सपना भनेको यहाँलाई थाहा छ, चाहेको वस्तु वा पाउने इच्छा। हामी कहिलेकाहीँ निदाएपछि देख्नेलाई पनि सपना भन्छौँ। सपनाका दुईटा अर्थ, अर्को अर्थ चाहिँ के रहेछ? चाहना, चाहेको वस्तु पाउने इच्छा पनि सपना रहेछ। त्यस्तै यौवन भनेको के रहेछ हेर्नुहोस् त, युवा अवस्था है। अर्को कलिलो भनेको कलकलाउँदो। अब बाँकी यहाँ के के छ? सङ्ग्राम छ, जडता छ, कण्ठ छ, आशा छ। यिनीहरूमा चाहिँ जोडा यहाँहरूले आफै मिलाउनु होला है। अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यो अर्को पनि अभ्यास छ हामीलाई। राति जमिन, रुख पात आदिमा पर्ने पानीका ससाना थोप्ला, त्यसलाई हामी के भन्छौँ? कवितामा पनि प्रयोग भएको छ हैन? के भन्छौँ? हो, शीत भन्छौँ हामी, हो। ओठमा राखी दाहिने कुमतिर यस्तो फर्काएर बजाइने बाँस, निगालो आदिबाट बनाइने बाजा। थाहा पाइसक्नुभयो हो, बाँसुरी हैन। ल, अरू के त? लिने वा समात्ने कामलाई के भनिन्छ? सृजना गर्ने क्षमतालाई के भनिन्छ? सन्तुष्ट हुने वा सन्तुष्ट पार्ने वचनलाई के भनिन्छ? अनि वेगसित चलेको हावालाई के भनिन्छ? यो यहाँले पत्ता लगाउन सक्नुहुन्छ। अब दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसमा पनि हामी थोरै छलफल गर्छौँ। मैले यसरी धैर्य दिनेको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन, हेरौला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो, बा त्यो आउनेछ, तिमी उठ्नेछौ। अब यो एउटा नमुनाको रूपमा हामीले हेर्न सक्छौँ।
मैले यसरी धैर्य दिनुको सट्टा भनेको के हो, हैन? मैले यसरी धैर्य दिनुको सट्टा भनेको आमाले छोरालाई क्रान्ति गर्दा विचार पुर्याउनु, नहतारिनु भन्न खोजेको। यो चाहिँ अघिल्लो पाठमा पनि हामीले छलफल गरिसकेका थियौँ। अघिल्लो कक्षामा हामीले यस्तो खालको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ चारवटा प्रश्न छ भने अथवा पाँचवटा प्रश्न छ भने तपाईँले एक दुई वाक्यमा उत्तर आउने गरी दिनुपर्छ प्रश्नको उत्तर है। खको प्रश्न पनि हेरौँ हामी। छोरा क्रान्तिका लागि कसरी बिदा हुनेछ भन्ने प्रश्न, यसको उत्तर तपाईँ आफै लेख्नुहोला, मैले पनि यहाँ नमुना त बनाएको छु। अर्को प्रश्न, त्यो हुरी भएर आउनेछ भन्नुको तात्पर्य के हो? यसको सन्दर्भ पनि आइसकेको छ, म यहाँलाई छिटो छिटो देखाउँछु, तर यसको उत्तर चाहिँ यहाँले आफै लेख्नुपर्छ है। तिमी पात भएर पछ्याउने छौ ले कस्तो अर्थ गराउँछ, अर्थबोध गराउँछ भनेको अघि हामीले धेरैचोटि छलफल गरिसकेका छौँ। प्रजातन्त्रको मर्म र सौन्दर्यको मार्गलाई सन्ततिले सधैँ पछ्याउने छन् भन्ने अर्थबोध हामी यसबाट गर्न सक्छौँ। अब कवितामा आमा भनेर कसलाई भनिएको भनेर अर्को प्रश्न छ अभ्यास 5 मा। कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस् भनेर अभ्यास 5 मा तपाईँलाई दिएको छ। त्यो अभ्यास पनि आज गर्नुहोला। आमा दुई किसिमको आमा हुने रहेछन्, एउटा जन्म दिने आमा, अर्को कर्म दिने आमा अथवा हामीलाई पहिचान दिने आमा, हैन? अनि आमाका अर्थहरू त धेरै हुने रहेछन्। भनेपछि नेपाल आमा चाहिँ हामीलाई कर्म दिने, हामीलाई पहिचान दिने आमा हुन्। तिनै आमाको सपनामाथि यो कविता लेखिएको छ। अनि छोरा पनि आमा बुबाका छोरा एउटा हुन्छन्, अर्को समाजको छोरा हुन्छ, अर्को चाहिँ राष्ट्रकै छोरा हुन्छ। यहाँले सुन्नुभएको होला धरतीपुत्र भन्ने नाम पनि सुन्नुभएको होला कहिलेकाहीँ, हैन? भनेपछि देशको लागि, समाजको लागि, राष्ट्रको लागि योगदान गर्ने व्यक्ति चाहिँ त्यो कुनै एउटी आमाको मात्रै छोरा नभएर, एउटा बुवाको मात्रै छोरा नभएर त्यो समग्र समाजको छोरा हुन्छ, त्यो राष्ट्रको छोरा हुन्छ। हामीले पनि राष्ट्रको छोरा बन्ने, नेपाल आमाको छोरा बन्ने, समाजको छोरा बन्ने सपना देख्नुपर्छ। हामीले यो कविताबाट लिने सन्देश यो पनि हो। ल, आज हामीले अहिलेसम्म के के गर्यौँ? हामीले कवि र कविताको परिचय पनि फेरि गऱ्यौँ अनि फरक फरक चित्रका बारेमा हामीले छलफल गऱ्यौँ। कविताको नमुना वाचन पनि सुन्यौँ, शब्दोच्चारण र अक्षर संरचनाको अभ्यास पनि गऱ्यौँ, कविताको मूल विषय वस्तुमाथि हामीले बोध गऱ्यौँ, छलफल गऱ्यौँ अनि प्रश्नोत्तर र थोरै हामीले छलफल पनि गऱ्यौँ। आजको हाम्रो कक्षा यतिमै सकिन्छ। फेरि हामी अर्को कक्षामा भेटिनेछौँ। त्योभन्दा अगाडि यहाँले अभ्यासमा भएका गतिविधिलाई पनि हेर्नुहोला, आफै पनि गर्ने कोसिस गर्दै गर्नुहोला अनि हामी मिलेर अझ कक्षालाई राम्रो बनाउन सक्छौँ। तपाईँको सिकाइलाई, तपाईँको अध्ययनलाई अझ बल पुगोस् भन्ने हाम्रो उद्देश्य हो। यहाँहरूले पक्कै पनि आजको कक्षामा ध्यान दिएर बस्नुभयो। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म राम्ररी बस्नुहोला। यहाँहरूको शुभ पलको कामना गर्छौँ। नमस्कार।